हाम्रो 2021मा एउटा केस यो रेजिस्टर भएको थियो रम्फू चेक पोइन्टमा। यो चाहिँ अराउन्ड, केसको डिटेल भन्नुपर्दा चाहिँ अराउन्ड 1600 आवर्स इभिनिङमा एउटा ब्ल्याक बोलेरो गाडी चाहिँ सस्पिसियस म्यानरमा आयो चेक पोइन्टमा। हाम्रो लेस नाइक छेवाङ दोर्जी भुटियाले चाहिँ नोटिस गर्नुभयो, यो चाहिँ एकदमै यो चेक पोइन्टमा चाहिँ यो बोलेरो चाहिँ सस्पिसियसली पार्क, मतलब रोक्यो उहाँलाई। अन्त उहाँको चाहिँ अलिक एक्टिभिटी हेर्दा अलिकति डिफरेन्ट थियो र अकर्डिङली उहाँ जो ड्युटीमा हुनुहुन्थ्यो उहाँले चाहिँ एसएचओलाई खबर गर्नु पर्थ्यो। That time हाम्रो अहिले एसडिपिओ रम्फू चाहिँ एसएचओ हुन्थ्यो, त्यति बेला एसएचओ रम्फू पुलिस स्टेसन हुनुहुन्थ्यो। र अकर्डिङली उहाँले अब लिगल फर्मालिटिजहरू फलो गर्दै पिआई प्रणय छेत्रीलाई चाहिँ चेक गर्नुलाई पठाउनु भयो। र उहाँको त्यो चेक गर्दा चाहिँ that Bolero was driven by Mister Pem Tshering Bhutia। र उहाँको गाडी चेक गर्दा चाहिँ त्यहाँबाट चाहिँ हामी 9 bottles of cough syrup, contraband cough syrup र 842 capsules of Spasmoproxyvon recovery गर्नु पुग्यौँ। र यो चाहिँ बुट बक्स डिकीबाट रिकभर भएको थियो। र यो अब सिजर गरेर प्रपरली जे जे फलो गर्नुपर्ने प्रोसिडरहरू फलो गरियो र केस रेजिस्टर गरियो। र केस रेजिस्टर गरिँदा चाहिँ यहाँ आइओ चाहिँ हुनुहुन्थ्यो इन्भेस्टिगेटिङ अफिसर चाहिँ पिआई अङ्किता प्रधान, त्यति बेलाको टाइममा रम्फूमा हुनुहुन्थ्यो र उहाँले केस गर्नुभयो। र अब हामीले जे जे following all detail and transparent investigation conducted in accordance with SADA Act र गरियो, इन्भेस्टिगेसन गरिएर यो केस चाहिँ कोर्टमा पुऱ्यायो। र आज चाहिँ अकर्डिङली अब यो जस्तै अब सिजर प्रपर वेमा भयो, हुन त हामी हरेक केसमा नै गर्ने गर्छौँ प्रपर सिजर, जे जे फलो गर्नुपर्ने हाम्रो लले जे जे भन्छ त्यो सबै नै हामी प्रोसिड्युर्सहरू फलो गर्छौँ। तर पनि यहाँ चाहिँ प्रपर हाम्रो के भयो भने सिजर विटनेसेसहरूले एकदमै राम्रो चाहिँ काम गरिदिनु भयो। उहाँहरू चाहिँ कोर्टमा पुगेर स्टेटमेन्ट दिँदा चाहिँ उहाँहरूले चाहिँ जे जे उहाँहरूको अगाडि भएको थियो उहाँहरूले चाहिँ अब त्यो भन्नुमा सफल हुनुभयो। त्यही कारणले चाहिँ यो चाहिँ आज चाहिँ भर्डिक्ट चाहिँ एकदमै अब हाम्रो के भन्नु सक्सेसफुल भयो भनौँ न। यसमा चाहिँ अब भर्डिक्ट के सुनाइयो भने उहाँ चाहिँ अब हाम्रो त्यति बेला जो पेम छिरिङ अहिले जुन भने मैले नाम, उहाँ चाहिँ सदरमा चाहिँ पोस्टेड हुँदो रहेछ त्यो टाइममा। He was less Naik then. उहाँ चाहिँ अब उहाँकोबाट अघि मैले डिटेल भनेको जस्तै सिजर हुनु पुग्यो। र अब योले चाहिँ के रिफ्लेक्ट गर्छ भने this verdict reflects the zero tolerance against drug. र भर्खरै मात्रै अब हाम्रो International Anti Drug Day celebrate गर्यौँ हामीले 26 जुनमा। र तपाईँहरूले अब सबैजनालाई यो जनसाधारणलाई यो सूचना दिन चाहन्छु कि हाम्रो अनरेबल सिएम साहबले क्लियरली मेसेज एकदम फ्लोट गर्नुभएको छ, अब चाहिँ जिरो टलरेन्स अगेन्स्ट ड्रग। जहीँ पनि अब हाम्रो गभर्मेन्ट सर्भेन्टहरू इन्भल्भ हुनुहुन्छ, जहाँ चाहिँ अब हाम्रो इन्फोर्समेन्ट एजेन्सिजहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम स्ट्रिक्ट एक्सन लिने। र हाम्रो डिजिपी सरले पनि अब त्यहाँ प्रेजेन्टेसन दिनुहुँदा तपाईँहरूले नोटिस गर्नुभयो होला, उहाँको मेसेज एकदमै क्लियर छ। हामी चाहिँ डिस्पाइट अफ ऱ्याङ्क ब्याजेस होइन, अब चाहिँ हामी चाहिँ कुनै पनि हाम्रो पुलिस फोर्सको मेम्बर, इदर पुलिस फोर्सको मेम्बर अर गभर्मेन्ट सर्भेन्ट, हामी चाहिँ स्ट्रिक्ट एक्सन लिनेवाला छौँ। हामी चाहिँ टलरेट गर्ने छैनौँ यो ड्रग्समा चाहिँ। उहाँको चाहिँ अब 10 इयर्स इम्प्रिजनमेन्ट सुनाएको छ। र यो सेक्सन्सहरू भन्नुपर्दा चाहिँ section 9(1)(a) of SADA Act small क्वान्टिटीमा त्यसको लागि 4 इयर्स पनिसमेन्ट छ। र 9DC act, section 9DC चाहिँ कमर्सियल क्वान्टिटीमा चाहिँ उहाँ भेटेकोले गर्दा जस्तै 842 अघि मैले भने नि तपाईँलाई होइन, एसपी त्यो क्वान्टिटीमा चाहिँ उहाँको 10 इयर्स पनिसमेन्ट भयो। र सेक्सन 9(4) चाहिँ ट्रान्सपोर्टेसन बाई कन्भेयन्स इन्टरस्टेट जो उहाँले ओसार पसार गर्नुभयो त्यसको लागि चाहिँ 10 इयर्स। यो सबै र यसको अब केस यो फोरमबाट म चाहिँ I would like to thank honourable court also and government also, किनभने गभर्मेन्टले धेरै नै सपोर्ट र गभर्मेन्टकै जिरो टलरेन्स पोलिसीले गर्दा हामी अब अहिले धेरै नै पछि नै परेको छौँ ड्रग्सको। र यसमा चाहिँ अब यो केसमा चाहिँ यो ल्यान्डमार्क केसमा चाहिँ हाम्रो चाहिँ Honourable Court of the Special Judge SADA उहाँको कोर्टमा यो केस लडिएको थियो। र यहाँको हाम्रो केस रिप्रेजेन्ट गर्ने चाहिँ learned PP public prosecutor Shri Ashok Pradhan र उहाँलाई एसिस्ट गर्नुहुने श्री वेदान्त राई हुनुहुन्थ्यो भने मैले आयो अघि नै बताइसकेँ पिआई अङ्किता प्रधान र सिजर चाहिँ हाम्रो अफिसर जसले गर्नुभयो उहाँ चाहिँ पिआई प्रणय छेत्री हुनुहुन्थ्यो।
र यो भयो। र फर्दर अब यही फोरमबाट म सबै जेनरल पब्लिकलाई अपिल गर्न चाहन्छु, यो केस चाहिँ किन सफल हुनु पुग्यो भन्दा चाहिँ सिजर विटनेस जो हुनुहुन्थ्यो, हाम्रो ग्रेट च्यालेन्ज चाहिँ हामीले केस त अब जहिले पनि पुलिसले पछि परेकै छौँ यो ड्रग्सको, र हामीले केस पनि गरि नै रहेको छौँ। कोर्टमा पुग्दा धेरै फेल हुन पुग्छ। अब किन भन्दा चाहिँ अब किनभने अब जेनरल पब्लिकले त हामीले त केस गरेकै रुचाउनुहुन्छ होला नि त ड्रग्सको अगेन्स्टमा, किनभने यसले त हाम्रो घरबाटै एफेक्ट भएको छ नि त, हाम्रो सोसाइटी एफेक्ट हुँदैछ र मेरै कोही फ्यामिली मेम्बर्सले पनि खाँदैछ भने मेरो घर पनि एफेक्ट हुन्छ। र मलाई अब जति सक्दो लाग्दा चाहिँ यो केसेसहरू चाहिँ अब हामीले ड्रगको केसेसहरू चाहिँ गर्दा प्रायः पब्लिकै खुसी हुनुहुन्छ होला होइन, त्यस्तै लाग्छ मलाई। तर चाहिँ के भयो भने चाहिँ उहाँहरूले चाहिँ भोलिन्टरीली हामीलाई चाहिँ सपोर्ट गर्नु अब इन the sense गर्नुहुन्छ, तर अब सपोर्ट चाहिँ यो केस हेर्दा चाहिँ म तपाईँलाई अलिकति ब्रिफ बताइदिन्छु। यो केसमा चाहिँ हाम्रो सिजर विटनेस चाहिँ एकदमै स्ट्रङ हुनुहुन्थ्यो। अब जस्तै यो केस चाहिँ कि अब यहाँ क्लियरली भर्डिक्टमा पनि भनेको छ नि, search and seizure conducted as per the law भनेर चाहिँ यसलाई भर्डिक्ट सुनाइएको छ होइन। यो बेसमा चाहिँ अब उहाँहरूले चाहिँ भर्डिक्ट दिनु सफल हुनुभयो। अब यो चाहिँ के भनिन्छ भन्दा चाहिँ हाम्रो चाहिँ अब मेन ड्रग्स केसेसहरूमा त बेस चाहिँ हाम्रो सिजरै हुन्छ नि त। जस्तै सिजर विटनेस हाम्रो कोर्टमा गयो, अब उहाँहरूलाई क्रस क्वेसनिङहरू गर्दा यो थियो, यो देखेको थियो, कसले सिज गरेको थियो भन्दा every time they fail भन्दा पनि अब कस्तो भन्नु, उहाँहरूले अब एकदम फुल्ली सपोर्ट गर्नु हुँदैन, मेरै अगाडि भएको यस्तो यस्तो भएको भनेर भनिदिनु हुँदैन। तर यहाँ चाहिँ हाम्रो विटनेसले चाहिँ एकदमै हाम्रो स्ट्यान्ड लिनुभएको थियो। अब जस्तै अब हाम्रो स्ट्यान्ड लिनुभएको थियो भन्दा जे त्यो इन्सिडेन्ट भयो, सिजर कस्तो कन्डिसनमा भयो, कहाँबाट रिकभरी भयो, त्यो सबै भन्नुपर्ने कुराहरू हुन्छ नि त। उहाँले सबै त्यो चाहिँ एकदमै उहाँको जे देख्नु भएको थियो र जे भएको थियो उहाँले भन्नु सफल हुनुभयो र यो केस सक्सेसफुल भयो। र त्यही कारण चाहिँ म यो फोरमबाट चाहिँ अपिल पनि गर्छु। अब 26 जुनमा अस्ति जुन अनरेबल सिएम साहबले क्लियरली भन्नुभएको छ, अब चाहिँ यो सादा जस्तै ड्रग्स केसेसहरूमा चाहिँ एसडिएमहरू चाहिँ एकदम विटनेस बसिदिनु भनेर। र पनि यहाँबाट म चाहिँ के भन्न चाहन्छु भने एसडिएम मात्रै नभएर लर्नेड जस्तै एजुकेटेड, जसले अब स्ट्रङ मेमोरीहरू हुन्छ होइन, अब मान्यगण्य पञ्चायत मेम्बर्सहरू सबैजना चाहिँ एकदम भोलिन्टरी हाम्रो काम चाहिँ जुन छ, हाम्रो काम केस रेजिस्टर गर्ने, सिज गर्ने, त्यसलाई चाहिँ सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको सपोर्टले चाहिँ हाम्रो अब अहिले त यति बेसी ड्रग्स केसेसहरू हुन थाल्यो होइन, त्यसले गर्दा चाहिँ अब तपाईँहरू बसिदिनु भयो भने चाहिँ अलिकति स्ट्रङ मेसेज जेनरल पब्लिकलाई जान्छ, ल्याउने लानेहरू पनि डराउँछ होइन, इभन कन्ज्युमर्स पनि अलिक डराउँछ। नत्र चाहिँ अब तपाईँहरूले सपोर्ट गरिदिनु भएन भने हाम्रो मेहनत चाहिँ बेकार हुन्छ, किनभने हाम्रो यति इन्भेस्टिगेसन सबै प्रोसिड्युर फलो गरेर हामी कोर्टमा पुऱ्याउँछौँ, तर त्यहाँ पुगेर चाहिँ अब सिजर विटनेसेसहरूले अब स्ट्रङली उहाँहरूको के भएको थियो कसो भएको थियो भन्नु सफल हुनु भएन भने चाहिँ केस लुज हुन्छ र केस बिग्रिन्छ। त्यसले गर्दा चाहिँ अब यो जो ड्रगमा अब लिप्त हुनुहुन्छ, जस्तै कन्ज्युमर्स भयो होइन, जस्तै पेडलर्सहरू भयो, जसले ट्रान्सपोर्ट गर्नुहुन्छ, उहाँहरू चाहिँ इन्करेज हुन्छ अझै फर्दर यस्तोहरू गर्नु होइन, डराउनु हुन्न, कोर्टमा पुग्यो भने मलाई छोडिदिइ त हाल्छ भनेर चाहिँ भन्ने खालके मान्छेलाई एउटा कस्तो भन्नु एउटा हुन्छ। त्यसले गर्दा चाहिँ म स्ट्रङ जेनरल पब्लिकलाई चाहिँ के भन्छु भने चाहिँ तपाईँहरूले चाहिँ अब जस्तै रेस्पेक्टेबल पञ्चायत मेम्बर्स, एसडिएम, अब जस्तै हाम्रो यो केसेसहरू ड्युरिङ नाइट टाइमै हुन्छ नि त, त्यही कारण चाहिँ अल्छी नमानी जो जो हुन्छ, जस्तै रम्फू चेकपोस्टमा के भन्छ त्यो एसएनडीको मेम्बर्सहरू, अफिसर्सहरू हुनुहुन्छ, टुरिज्म डिपार्टमेन्टको हुनुहुन्छ, even SDM office is very near by होइन, उहाँ हुनुहुन्छ। त्यस्तै प्रकारले अब जस्तै पाक्योङमा हाम्रो एसडिएमदेखि लिएर डिसी साहबहरू दुनियाँमा सबै हुनुहुन्छ, जस्तै रिनक रङ्गलीमा बिडिओजहरू हुनुहुन्छ, को को हुनुहुन्छ, तपाईँहरू चाहिँ एकदम अल्छी नमानी हाम्रो केस हुँदा चाहिँ आएर विटनेस बसिदिनुहोस् र विटनेस बसेर पनि तपाईँहरूले एउटा नोट पनि गर्नुहोस् कहाँ कहाँ के के देखेको थियो, किनभने अब यो 21को केस भयो, अब आफ्टर 4 इयर्स यसको जजमेन्ट पास भयो नि त। त्यसले गर्दा अब यो बिगारेको पनि भन्नु सकिँदैन, मान्छे हो, ह्युमन बिङ, अब त्यो बिर्सिने प्रवृत्ति पनि हुन्छ नि त, बिर्सिन्छ, इनफ्याक्ट हामी पनि बिर्सिन्छौँ हामीले गरेको केस। तर उहाँहरूले चाहिँ सानो अब डायरीमा कतिवटा चाहिँ विटनेस बस्छ होला होइन, सालभरि एउटा दुइटा त बसिदिनुहुन्छ होला, र नोट गरेर चाहिँ जे जे भएको थियो त्यही मात्रै भनिदियोस् उहाँहरूले। त्यसो गर्दा चाहिँ अब एकदमै यो जो भन्नु मिसक्रिएन्ट्सहरू भयो, यो अक्युजहरूमा स्ट्रङ मेसेज जान्छ, त्यसले गर्दा चाहिँ अब यो अलिकति डिटर हुनसक्छ। यो केसको बारेमा चाहिँ यति। फर्दर म हाम्रो डिस्ट्रिक्टबाट चाहिँ के भन्न चाहन्छु भने अब जस्तै हाम्रो मेन अब डिजिपी सर हुनुहुन्छ गान्तोकमा, उहाँको पनि क्लियर मेसेज छ, उहाँहरूले हामीले पटक पटक मिटिङ्सहरू हुँदा भनि नै रहनु भएको छ। इनफ्याक्ट भर्खरै मात्रै लास्ट विक होला डिजिपी साहब पर्सनली, नत्र त अब डिजिपी साहबलाई त जरुरत छैन नि त यहाँ आएर हामीलाई एड्रेस गर्नु होइन, उहाँले धेरै हाम्रो मान्छेलाई मन पराउनुहुन्छ, हाम्रो स्टेट माया गर्नुहुन्छ सिक्किमले, उहाँले सिक्किमलाई। र उहाँ पर्सनली पाक्योङमा आएर जेनरल पब्लिक भेटेर उहाँले सादा मात्रै नभएर, ड्रग्सको केसेसहरू मात्रै नभएर, यो साइबर क्राइमदेखि लिएर हाम्रो कल्चर, हाम्रो के के बिहेभियरल होइन, हाम्रो कस्तो एक्सन्स हुनुपर्ने त्यो बारे पनि स्टुडेन्ट्सदेखि लिएर जेनरल पब्लिक सबैलाई नै एड्रेस गर्नुभयो। र अब यस्तो सपोर्टिभ, यस्तो हायर लेभल, सिनियर लेभल अफिसर्सहरू आएर हामीलाई गर्नुहुँदैछ भने हामी पनि अब हामी यहाँको लोकल्स पनि अलिक सचेत हौँ, किन आजको दिनमा यहाँ सोसाइटी बिग्रियो भने सबभन्दा एफेक्टेड चाहिँ यही सोसाइटीकै मान्छे हुन्छ नि त होइन। हामी त ट्रान्सफरेबल हो, आज यहाँ छु भोलि ट्रान्सफर भएर कहाँ जान्छु, तर सोसाइटी बिग्रियो भने चाहिँ सबैजना यहाँकै लोकल्स हुन्छ। त्यही कारण चाहिँ म सबैलाई अपिल गर्न चाहन्छु कि तपाईँहरू भिजिलेन्ट भइदिनुहोस् तपाईँहरूले, किनभने यो एरियामा चाहिँ अब पेडलर्स भन्दा पनि कन्ज्युमर्स बेसी रहेछ। किनभने मैले आएकोदेखि जोइन गरेकै दिन हामीले अराउन्ड फिफ्टिज राइट 50 जस्तो नै त्यो उहाँहरूले अब चेक गर्नुभयो त्यो एनालाइजर, ब्रेथ एनालाइजरबाट। त्यो दिन पनि हामीले 3-4 जनालाई रिह्याब पठायौँ, रिहेबिलिटेसन सेन्टर पठायौँ। र यसरी एभ्री डे नै अब हामीले यो डिटर गर्नुलाई चाहिँ इभन कन्ज्युमर्स पनि डिटर गरौँ भनेर चाहिँ लिएको लिएकै छौँ एक्सन्स होइन, एक्सन लिएको लिएकै छौँ र पनि अब घटेको छैन। त्यही भएर चाहिँ म यहाँबाट चाहिँ यो फोरमबाट के मेसेज दिन चाहन्छु भने हाम्रो चाहिँ डिस्ट्रिक्ट चाहिँ अब हामी चाहिँ ड्रग फ्री, नशामुक्त पाक्योङ बनाउने वेमा छौँ, जमर्को कसेको छौँ। र अब चाहिँ इभन कन्ज्युमर्स पनि हामी नछोड्ने, एउटै ट्याब्लेट भेट्यो भने पनि हामी केस गर्ने, किनभने यहाँ डिमान्ड छ र त सप्लाई हुँदैछ नि त होइन। अब सप्लाई जहाँसुकैबाट होस्, वेस्ट बेङ्गलबाट होस् कि कहीँबाट होस्, तर कन्ज्युमर्स छ र अब डिमान्ड हुँदैछ र सप्लाई हुँदैछ। अब यसको लागि चाहिँ हामी एउटै ट्याब्लेट भेट्यो भने इभन my staff members होइन, यहाँबाट चाहिँ म यही उयो गर्नु चाहन्छु, मेसेज दिन चाहन्छु कि हामी चाहिँ एउटै ट्याब्लेटमा पनि केस रेजिस्टर गर्नेछौँ, डिसिप्लिनरी एक्सन लिनेछौँ र फर्दर चाहिँ यस्तो हुँदैन। र recently this week only, this week or last हामीले अझै एउटा गभर्मेन्ट सर्भेन्ट पनि पक्रेका छौँ र उहाँहरूको डिपार्टमेन्टलाई पनि म भन्छु तपाईँहरूले स्ट्रिक्ट एक्सन लिइदिनुहोस् र हामी पनि त्यस्तै हिसाबले केस गर्नेछौँ। अब चाहिँ हामी कसैलाई पनि एकदमै के भन्नु लुज गर्नेवाला छैनौँ, डेली नै डेली चेक हुँदैछ, किनभने डिमान्ड छ र सप्लाई छ। यो चाहिँ तपाईँहरू एकदमै गाउँघरको लागि एकदम भिजिलेन्ट भइदिनुहोस् र हामीलाई खबर गरिदिनुहोस्। हामीले हाम्रो नम्बर्सहरू तपाईँहरूलाई अभाइलेबल गराइदिन्छौँ थ्रु सोसियल मिडिया र प्याम्पलेट्सहरूबाट, त्यो हेरिदिनुहोस् र केही पनि छ भने तपाईँहरूले खबर गरिदिनुहोस्। Because like society अब हामीले जुन कस्तो भन्नु आफैले आफैलाई प्रमिस गरेको छौँ, हामीले जे गर्नु चाहेको छौँ तपाईँहरूको सपोर्ट बिना केही हुँदैन। त्यही कारण चाहिँ I request each and everybody to report यस्तो केसेसहरूमा चाहिँ, र हामी चाहिँ अब त्यही नशामुक्त होइन, ड्रग फ्री पाक्योङ बनाउँ। Thank you so much.